आत्मा की शुद्धि कर दे ओ मेरे परमात्मा, गुणी जनों को दिशा दिखा दे ओ मेरे परमात्मा, गुणी जनों को दिशा दिखा दे ओ मेरे परमात्मा।
ॐनमशिवाय, हर हर महादेव, जय महाकाल, ॐनमशिवाय शिवाय, जय शिव शक्ति आदिशक्ति माता अम्बे काली जगदम्बा, ॐनमशिवाय, जय शिव शक्ति
बनाओ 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 बना बनाओ बनाओ राइट now.
हर हर महादेव, ॐनमशिवाय,
बनाओ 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 बना बना बनाओ राइट now.
शिवकाली, जय महाकाली, जय महाकाल, जय महाकाल भैरव, ॐनमशिवाय,
गांजा नहीं हवा है,
ॐनमशिवाय, ॐनमशिवाय, ॐनमशिवाय।
है मंजन, आंखों का निरंजन है। गांजा नहीं हवा है, दवा है, का मंजन, आंखों का निरंजन।
माला बीज 108, 108वटा माला हुन्छ यो बीज।
एक नेता मर गया, कुछ एक गंजेरी मर गया, देश तबाह हो गया। बनाओ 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 बना बनाओ बनाओ
108 को मिनिङ भन्दैछु आज हैन।
बनाओ बना बनाओ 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 now.
108, ॐनमशिवाय,
प्रेम बाबा प्रेम जय महादेव।
108, 10, 108, 108, 108 अनि धेरैचोटि भनिसकेँ नि हैन। अब हामीले अध्यात्ममा पुग्ने, यो ब्रह्माण्डको खोज गर्ने नै सबै उसबाट मात्रै हो, हिसाबबाट र के भन्छ त्रिकोण, हाम्रो यो ज्योमेट्रिकल वेबाट मात्रै सकिन्छ हैन।
Right now.
अनि हामी सबैले सुन्छौँ नि 108 हैन, 108 मालामा 108 धारा हैन, 108 मन्त्र, 108 चोटि मन्त्र जप्नुपर्ने हैन, 108 चोटि धारामा नुहायो भने मोक्ष प्राप्त हुने, पाप नाश हुने हैन, पाप हराउने, पाप मोक्ष हुने, सबै कुराको मोक्ष हुने 108। शिवको 108, विष्णु 108 भन्छौँ नि हैन। हामी 108 चोटि मन्त्र जप्छौँ, मन्त्र नि। अनि 108 चाहिँ धेरै कनेक्टेड छ क्या हैन। त्यही भएर नि 108 108 भइरहेको हाम्रो वैदिक शास्त्रमा शिव 108 हैन, शिवकाली। एक भने चाहिँ अब एक भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, एक सबै एक हो, हामी सबै एउटा चेतनाभित्र हो भन्नु खोजेको, एउटा सबै हामी सबै सारा सृष्टि यो अनन्त ब्रह्माण्ड सबै सारा आकाश गङ्गण्ड एक, सबै सबै यो सबै प्राकृतिक सबै यो आकाशगङ्गा सबै एक हो हैन, सबै एक हो, युनिटी, एउटा युनिटीको प्रतीक हो भनौँ न। एक भने युनिटीको प्रतीक सबै हैन, एक सबैलाई समेटेको सर्व आयो हैन, एभ्रिथिङ हैन। एक भने चाहिँ एभ्रिथिङ, युनिटी वान भयो। शून्य भने अब शून्यता भइहाल्यो, शिव भइहाल्यो हैन, शून्यता सबै शून्यताभित्र नै हो, शून्यताबाटै आएको, पहिलो नै आदि नै शून्यता हो, शून्यताबाटै सुरु भयो सबै हैन। इम्टिनेस पुरै शून्यता नै शिव हो, त्यही भएर हैन, पुरै ब्ल्याक, पुरै शून्यता, सबै शून्यताभित्रै छ, शून्यताबाटै निस्केको भन्छ हामी, शून्यता भइहाल्यो हैन। अब 8 भने चाहिँ इन्फिनिटी भयो हैन, यस्तो 8, यस्तो इन्फिनिटीको साइन पनि यस्तो हुन्छ नि हैन, 8 भइहाल्यो, इन्फिनिटी भइहाल्यो, अनन्त, अब कहिले नसकिने अनन्त, ए निराकार जहिले अनन्त, त्यो अनन्त नै शिव भइहाल्यो। 108 हैन, त्यो नै शिवको ऊ हो, 108, 108 भयो। सबै 108 प्रकारकै छ हाम्रो छातीमा, हाम्रो छातीमा, हाम्रो हृदय चक्र यहाँ हाम्रो हैन, अनाहत चक्रमा पनि 108 धारै हुन्छ हैन। 108 धेरै ठाउँमा कनेक्टेड छ, धेरै कुरामा कनेक्टेड छ। अब यो हाम्रो 108 मन्त्र जप्नु किन भन्दाखेरि अब शिवमा त कनेक्ट भइहाल्छ, त्यही भएर पनि शिव कनेक्ट हुने हो। अनन्त मैले भने नि इन्फिनिट, सबै निराकार, युनिटी, सबै सारा युनिभर्सल हैन, शून्यता, नथिङ, एभ्रिथिङ, इन्फिनिट, सबै शिव भइहाल्यो हैन, शिवकाली, शिवशक्ति। अनि त्यहीबाट नि 108 चाहिँ हाम्रो चाहिँ 108 यो ब्रह्माण्डको कुरा गरौँ है, हाम्रो शरीरको मात्रै कुरा धेरै कुरा नगरौँ, शरीर र उसमा हाम्रो शिवको मात्रै धेरै कुरा नगरौँ हैन, परमेश्वरको मात्रै कुरा धेरै नगरौँ।
शक्तिको कुरा गर्न गरौँ, इनर्जीका, हायर इनर्जी, सुप्रिम इनर्जी, त्यहीँबाट नै हामी निस्केको होइन। अब हामी ब्रह्माण्डमा हौँ होइन, त्योबाट यहाँ बनेको ब्रह्माण्डमा हौँ। ग्रह हामी सबै ग्रहलाई लाइन राख्यो भने हाम्रो र चन्द्रमाको जति डिस्टेन्स छ त्यति नै सबै ग्रहहरूको डिस्टेन्स छ होइन। अनि यसमा म्याथमेटिक्स अझ भित्र कोरली हेऱ्यो भने चाहिँ धेरै 108 त्यो न्युमेरिकल गयो भने धेरै नै गइन्छ। हामी ठाडै माथि कभरले नै एकैचोटि बुझाइन्छ। हाम्रो वैदिक शास्त्र भनेको त्यही हो होइन। 108वटा चन्द्रमा बराबर, चन्द्रमा 108वटा चन्द्रमा बराबर डिस्टेन्स, चन्द्रमा राखेको डिस्टेन्स बराबर डायमिटर हुन्छ नि उसको, के भन्छ डायमिटर उसको, चन्द्रमा जत्रो छ, चन्द्रमा जति राख्यो 108वटा चन्द्रमा अटाउँछ होला। हामी र चन्द्रमाको डिस्टेन्स बिचमा 108वटा चन्द्रमा राखेपछि हाम्रो त्यति डिस्टेन्स छ भनौँ न। 108वटा चन्द्रमा अटाउँछ भन्दा पनि फरक परेन होइन, त्यसरी बुझौँ न होइन। 108 त्यही भएर कनेक्टेड हुने नि 108 चोटि मन्त्र जप्नुपर्ने कारण नै त्यही हो कि कनेक्ट हुनलाई होइन, कनेक्ट हुनलाई त्यो भाइब्रेसन, त्यो फ्रिक्वेन्सी, त्यो ऊर्जा, त्यो शक्ति लिनलाई होइन। अनि अर्को चाहिँ अब त्यही 108। अब अर्को हाम्रो यो सूर्यको र हाम्रो पृथ्वीको डिस्टेन्स कति छ भन्दाखेरि चाहिँ 108वटा सूर्य अटाउँछ क्या ठ्याक्क। अब 108वटा सूर्य राखेपछि डिस्टेन्स 108वटा सूर्य बराबर त्यति डिस्टेन्स छ हाम्रो चाहिँ, त्यति टाढा छ। अनि सूर्यकै चौडाइ भन्नु छ नि, हाम्रो चौडाइ, सूर्यकै चौडाइ होइन, सूर्यकै चौडाइ चाहिँ 108वटा पृथ्वी बराबर छ क्या। जय शिव शम्भो, ओम ब्रह्मा विष्णु महेश्वर शिव शम्भो। क्या ऊ छ शिवका मेकानिक्स, शिव इनर्जी, शिव शक्तिका मेकानिक्स भनौँ न उहाँको होइन विज्ञान, उहाँको विज्ञान। अनि त्यही नै अध्यात्म भन्छ हामी चाहिँ होइन, त्यसलाई चाहिँ होइन, सबै कुरालाई अध्यात्म ज्ञान वैदिक शास्त्र भन्छौँ हामी चाहिँ। अनि त्यही हो, 108वटा पृथ्वीको चौडाइ बराबर छ सूर्य चाहिँ होइन, सूर्यको चौडाइ। अनि सबै ग्रहको डिस्टेन्स पृथ्वी र चन्द्रमाको ग्रह बराबर छ लाइनै राख्यो भने चाहिँ 108 चाहिँ त्यस्तो भयो। 108वटा सूर्य राखेपछि 108वटा सूर्य पार गरेपछि सूर्यको डायमिटर जति छ होइन, चौडाइ जति छ त्यति नै सूर्य हटायो। हामी र सूर्यको डिस्टेन्स 108वटा सूर्य बराबर। हाम्रो वैदिक शास्त्रहरू पहिले नै भएको थियो है। यो चाहिँ यो थ्योरी 108वटाको थ्योरी चाहिँ ठ्याक्क उहाँले पत्ता लगाउनु भएको क्या अरे, हाम्रो रावणका ससुरा मायासुर भन्ने एकदम शक्तिशाली छ हुनुहुन्थ्यो। उहाँबाट उहाँ वाल इन्जिनियर, उहाँ एकदम ऋषिमुनि, एकदम दानव, अब ऋषिमुनि नै भनौँ, अब उहाँ दानव हो, अब राक्षसगण भए पनि सुर असुर भए पनि अब ब्रह्माण्ड शिवशक्तिका सबै शिवशक्ति त हो होइन, सबै महाकाल हो, महाकालको चमत्कार हो यो सबै। त्यही नै हो 108। अनि त्यही हो 108। अनि सूर्यको केले प्रतिनिधित्व गर्छन् सूर्य होइन? सूर्य भने हाम्रो आत्मा होइन, सूर्य मुटु आत्मा, सूर्य आत्मामा ऊ हुन्छन्, आत्मा मन मस्तिष्क चन्द्रमामा कनेक्ट हुन्छ होइन। अनि हामी पृथ्वीबाट 108 चोटि माला जप्नुपर्ने, 108 चोटि शिव सत्य जप्नुपर्ने, सनातन जप्नुपर्ने, 108 चोटि उहाँको फ्रिक्वेन्सीलाई ध्यान गर्ने, उ गर्ने। हामी त म्याग्नेट हो नि त होइन, हामी त तान्न सक्छौँ, हामी चुम्बकीय ऊर्जा छ हामीमा, हामी ब्रह्माण्डीय हो, हामी ब्रह्माण्डबाटै बनेको, त्यही ब्रह्माण्डबाट बनेको हामीले लिन सक्छौँ नि त त्यो ऊर्जा होइन। त्यही भएर अनि हामीले त्यो ऊर्जा लिनलाई नै हामीले 108 चोटि जपेको हो होइन। हाम्रो मन चाहिँ, मन मस्तिष्क चन्द्रमा हो नि त, चन्द्रमा हो, ऊ आत्मा भनेको सूर्य हो, अनि सूर्यसँग कनेक्ट हुने, चन्द्रसँग कनेक्ट हुने, आत्मासँग कनेक्ट हुने त्यही कारण हो। हामी उसँग 108 चोटि, त्यही भएर 108 भएको सबै सबै 108 है। त्यही अनुसारै हाम्रो एक्टिभेट हुन्छ होइन सबै कुरा, त्यही ऊर्जाले नै चलिरहेको हो। शिवशक्ति, हर हर महादेव, जय पशुपतिनाथ, ओम नमः शिवाय, हर हर महादेव, शिवशक्ति आदिशक्ति सर्वशक्ति, ओम ओम सर्वाय नमः, ओम नमः शिवाय, हर हर महादेव। ल जप्नु है त 108 चोटि मन्त्र, त्यही भएर सबैले 108 चोटि मन्त्र जप्नु, त्यही भएर म त जप्न सुरु गरेँ, तपाईँ पनि गर्नु है। ओम नमः शिवाय, सत्यम शिवम सुन्दरम, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः।
गांजा नहीं हवा है दवा है, गले का मंजन आंखों का निरंजन है। एक नेता मर गया कुछ नहीं हुआ, एक गंजेरी मर गया देश तबाह हो गया। बनाओ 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 राइट now.